हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले अदुवा, लसुन र खुर्सानीको अचारको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले फर्स्टमा मसिनो गरी लसुन काटेकी छु। त्यसै गरी अदुवा पनि मसिनो गरी काटेकी छु। र मैले यहाँ खुर्सानीको भेट्ना चुडेर लिएकी छु। त्यसै गरी मैले थोरै टिम्बुर पनि लिएकी छु। अब चाहिँ हामीले ग्यासको फ्लेम अन गरेर कराई बसाउनु पर्छ। कराई तातिसकेपछि तोरीको तेल राख्नुहोला। तेल तातिसकेपछि अघि काटेको अदुवा राख्नुहोला। यसलाई चाहिँ राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यतिको रातो हुने गरी फ्राई गर्यो भने हुन्छ। त्यसै गरी हामीले काटेर राखेको लसुन पनि फ्राई गर्नुपर्छ। लसुन पनि यतिको रातो हुने गरी फ्राई गर्नुहोला। अब चाहिँ हामीले खुर्सानी फ्राई गर्छौँ। खुर्सानी पनि भिडियोमा देखाए जसरी नै फ्राई गर्नुहोला। यतिको फ्राई भयो भने खुर्सानी रेडी हुन्छ। र अन्तिममा टिम्बुरलाई पनि त्यसरी नै फ्राई गर्नुहोला। यतिको रातो भइसकेपछि टिम्बुर पनि रेडी हुन्छ। हेर्नुहोस् त, मैले सबै इन्ग्रिडियन्ट्सहरू यसरी फ्राई गरिसकेकी छु। र यो सबै इन्ग्रिडियन्ट्सहरू सेलाइसकेपछि हामीले मिक्सर जारमा खन्याउनु पर्छ। मैले टिमुर, अदुवा, लसुन, खुर्सानी राखेकी छु। त्यसपछि ठुलो चम्चाको एक चम्चा नुन राखेकी छु। हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। र मैले एक चम्चा चुक अमिलो पनि राखेकी छु। त्यसपछि जिरा धनियाँको पाउडर राखेर यसलाई राम्रोसँग पिस्नुहोला। ल हेर्नुहोस् त, हाम्रो अचार यतिको पिसिसकेको छ। मैले अघि नै तेलमा जिरा, मेथी, ज्वानो फुराएर सेलाएकी छु। अब त्यही तेललाई माथिबाट राखेर फेरि पनि मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो अचार राम्रोसँग मिक्स भइसकेको छ। यसको बास्ना सँगसँगै स्वाद पनि साह्रै मिठो हुन्छ। हेर्नुहोस् त, हाम्रो अचार अब रेडी भइसकेको छ। म यसमा अब माथिबाट थोरै तताएको तेल राख्छु, त्यसपछि हाम्रो अचार रेडी हुन्छ। ल हेर्नुहोस् त, हाम्रो अमिलो पिरो ट्वाक्क परेको अचार अब चाहिँ रेडी भइसकेको छ। हामीले यो अचार खाना, रोटी, परौठा जेसँग पनि खान सक्छौँ। त्यसै गरी हामीले यो अचारलाई लाफिङ बनाउँदा पनि युज गर्न सक्छौँ। यसरी बनाएको अचार चाहिँ लामो समयसम्म टिक्छ। मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला है। त्यसै गरी मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। फेरि पनि यस्तै यस्तै रेसिपी लिएर आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।